आगामी फागुन 21 को निर्वाचन नजिकै रहेका बेला चुनाव अघि नै महाधिवेशन कि पछि गर्ने भन्ने नेपाली कांग्रेसभित्र देखिएको विवादको निरूपणमा सिंगापुरमा उपचारपछि स्वदेश फर्किएका सभापति शेरबहादुर देउवा नै सक्रिय भएका छन्। पार्टीभित्रको मतभेद समाधान गर्न पहल कदमी लिएका देउवाले आज मात्रै महामन्त्री विश्वप्रकाश शर्मासँग गहन भेटवार्ता गरेका छन्। उपचार गरी सिंगापुरबाट फर्केका सभापति देउवाले हिजो आज पदाधिकारी र पूर्व पदाधिकारी तथा केही केन्द्रीय सदस्यहरूसँग वान टु वान कुराकानी गरेका छन्। भेटमा आगामी फागुन 21 गतेका लागि घोषित प्रतिनिधि सभा निर्वाचन अघि पार्टीको 15औं महाधिवेशन नभए महामन्त्री पदबाट राजीनामा दिने महामन्त्रीले सभापतिलाई जवाफ दिएका छन्। उनी निकटस्थ नेताहरूका अनुसार शर्माले विधान अनुरूप विशेष महाधिवेशन माग गर्दै 2488 महाधिवेशन प्रतिनिधिले बुझाएको हस्ताक्षरलाई बेवास्ता गर्न नमिल्ने भन्दै निर्वाचन अघि महाधिवेशन नभए राजीनामा दिने बताएका हुन्। विधान अनुरूप विशेष महाधिवेशन बाध्यकारी भएको बताउँदै शर्माले त्यो जानकारी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पनि गराइसकेका छन्। कांग्रेस विधानको धारा 17 को 2 मा केन्द्रीय समितिले विशेष महाधिवेशनको आवश्यकता देखेर निर्णय गरेमा वा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था छ। विधानको यही धारा अन्तर्गत रहेर 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर संकलन गरेर कार्यवाहक सभापति खड्कालाई बुझाएका छन्। लिखित माग गरेको 3 महिनाभित्र बोलाउनु पर्ने व्यवस्था विधानमा भएकाले पुस मसान्तसम्म सकभर नियमित नभए विशेष महाधिवेशन गर्नुपर्ने देखिन्छ। महाधिवेशन, समसामयिक राजनैतिक घटनाक्रम लगायतका विषयमा सभापति देउवाले अरू नेताहरूसँग छलफल गर्दै आएका हुन्। असोज 28 गतेदेखि केन्द्रीय समिति बैठक चले पनि नेताहरूले धारणा राखेर सकिँदासम्म बैठक निष्कर्षमा पुग्न नसकेर स्थगित छ। सोमबार दिउँसो 2 बजे पुनः केन्द्रीय समिति बैठक बस्दैछ। यसबीचमा सभापति देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आफ्नो ठाउँबाट केन्द्रीय समितिमा देखिएका महाधिवेशन, तिथिमिति लगायत मतभेदहरूलाई अन्त्य गरी सर्वसम्मत निर्णय गराउने वातावरण तयार गर्न नेताहरूसँग कुराकानी गरिरहेका हुन्। कार्तिक 28 गते बेलुकी स्वदेश फर्किएका देउवाले त्यसपछि कार्यवाहक सभापति खड्का, प्रवक्ता प्रकाश शरण महत लगायत आफू निकट केही पदाधिकारी र केही केन्द्रीय सदस्यहरूसँग कुराकानी गरे। सभापति देउवासँगको भेटमा उनी निकट नेताहरूले चुनावमा केन्द्रित हुनुपर्ने र वैशाखमा नियमित महाधिवेशन उपयुक्त हुने कुरा राखे। जवाफमा सभापति देउवाले चुनावमा केन्द्रित हुनुपर्छ भनेका छन्। प्रवक्ता प्रकाश शरण महतका अनुसार सभापति देउवाले नेताहरूसँग भेट गर्ने काम गर्दै आएका छन्। सभापति देउवाले महामन्त्री शर्मासँग आज करिब 1.25 घण्टा कुराकानी गरे। मध्याह्न 12 बजेदेखि कुराकानी सुरु भएको थियो। महामन्त्री शर्माले केन्द्रीय समितिमा विभिन्न एजेन्डामाथि आएका धारणा, 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गरेको र समसामयिक राजनीतिक घटनाक्रमबारे सभापति देउवालाई ब्रिफिङ गरेका थिए। 54% महाधिवेशन प्रतिनिधिहरूले माग गरेको विशेष महाधिवेशनको विषयलाई सम्बोधन गर्ने गरी पार्टी अघि बढ्नुपर्ने कुरा पनि महामन्त्री शर्माको छ। विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्ने गरी या त नियमित महाधिवेशन गर्नुपर्छ या त विशेष महाधिवेशन गर्नुपर्छ। समयमै नियमित महाधिवेशन गर्ने हो भने विशेष महाधिवेशनको मागलाई सम्बोधन हुन सक्छ, तर नियमित महाधिवेशन गर्न भ्याइदैन भन्ने हो भने विधानले तोकेको समयभित्र विशेष महाधिवेशन गर्नुपर्छ, महामन्त्री शर्माले सभापति देउवालाई भनेका छन्। आवेगमा निर्णय गर्ने र त्यो निर्णय विधान अनुसार नहुने हो भने त्यसको साक्षी बनेर बस्दिन। विधानभन्दा बाहिर गएर पार्टीले निर्णय लिने हो भने त्यस्तो अवस्थामा आफू महामन्त्री पदमा नरहने कुरा पनि सभापति देउवालाई शर्माले सुनाएका छन्। पूर्व उपसभापति विजय कुमार गच्छदार, सहमहामन्त्री फर्मुला मन्सुर, अधिकांश केन्द्रीय सदस्यहरू, 6वटा महानगरका सभापतिहरू र अधिकांश जिल्ला सभापतिहरूले पनि चुनाव अघि महाधिवेशन उपयुक्त हुने कुरा राखेको शर्माले सभापति देउवालाई जानकारी गराएका थिए। पार्टी संरचना भन्दा बाहिर रहेका नागरिकहरूले पनि महाधिवेशन गरेर मात्रै चुनावमा जान उपयुक्त हुने सुझाव दिइरहेको सन्दर्भ समेत शर्माले सभापति देउवा समक्ष राखेका थिए। यी कुरा सुनेपछि सभापति देउवाले सबै मिलेर जानुपर्नेमा जोड दिएका छन्। पार्टीभित्र महाधिवेशनको तिथिमितिबारे विवाद हुँदा केन्द्रीय समितिबाट निष्कर्ष निस्केको छैन। सभापति देउवाले पनि पहल थालेकोले भोलि बस्ने केन्द्रीय समिति बैठक अघि नेताहरू सहमतिमा पुग्न सक्ने आकलन गरिएको छ। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा तथा नेता शेखर कोइराला फागुन 21 गते चुनाव अघि महाधिवेशनका पक्षमा छन्। नियमित महाधिवेशन नहुने हो भने विधान अनुसार विशेष महाधिवेशनमा जानुपर्नेमा महामन्त्रीद्वय छन्। अर्कोतर्फ नेपाली कांग्रेसले पार्टी प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा नजाने जानकारी सभामुख देवराज घिमिरेलाई गराएको छ। आइतबार दिउँसो विघटित प्रतिनिधि सभाका सभामुख घिमिरेलाई कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे र एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भेटेका थिए। भेटका क्रममा घिमिरेले पार्टीमा प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा एकमत नभएकाले त्यसमा जान नसकिने बताएका हुन्। अनौपचारिक भेटमा घिमिरेले पार्टीभित्र इतर समूह र महामन्त्री गगन थापाले पुनर्स्थापनामा जान नमानेकाले पार्टीले पुनर्स्थापनामा जाने निर्णय नगर्ने जानकारी गराएका हुन्। पुनर्स्थापनाका पक्षमा पार्टीभित्र एकमत भएन। डाक्टर शेखर कोइराला समूह र महामन्त्रीज्यूहरू पुनर्स्थापनाको पक्षमा देखिनु भएन घिमिरेले भनेका थिए। त्यसैले पार्टीले पुनर्स्थापनाको पक्षमा निर्णय नलिने भयो। घिमिरेले सभामुखसँग भेटेपछि पार्टी नेताहरूलाई कांग्रेसले पुनर्स्थापनाको पक्षमा निर्णय नलिने जानकारी सभामुख घिमिरेलाई गराएको एक नेताले जानकारी दिए। एमाले प्रमुख सचेतक बर्तौलाले सभामुखसँगको भेटमा समसामयिक राजनीतिका विषयमा कुराकानी भएको जानकारी दिएका छन्। एमाले भने संसद पुनर्स्थापनाको पक्षमा अदालत जाने तयारीमा छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले लगातार संसद पुनर्स्थापनाको विकल्प नभएको दावी गर्दै आएका छन्।